नानी किन नबोलेको? किन नबोलेको? किन नबोली हिँडेको? के भयो?
अहिले कति आयो यसमा?
400।
400। दुईटामा गएर 800 मात्र आयो।
800 आयो।
ए 800 मात्र आएछ। 1200को हाम्रो अर्डर होइन?
1200 गाडी आउँछ भोलि।
ए भोलि आउँछ।
1200 आउँछ भोलि आउनु।
ठिक छ, ठिक छ, केही छैन। मिलाएर गन्नु पनि पर्छ होला, अथवा के नगन्दा पनि हुन्छ।
गनेर ल्याएको त्यस्तो कुनै छैन।
गनेर ल्याउनु भएको छ?
हजुर। गन्दा पनि भयो।
एक दुईवटा धेर ल्याउँदा पनि हुन्छ, थोरै भने
भोलि आउँछ त्यो बोनस, भोलि आउँछ।
बोनस आउँछ। ल
10-12 ज्यादा हालेर ल्याइदिन्छु।
हस्, धन्यवाद तपाईँहरूलाई। अब 10-12ले पनि यहाँनिर अब टोयलेट बार्नु अलिकति त पुग्छ नि त होइन?
तपाईँहरूलाई धेरै
हाम्रो दाइले नै भनेको छ अब अलिकति ज्यादै लगिदिनु, 10-12वटा ज्यादै हालेर लगिदिनु।
हो, उहाँलाई धेरै धेरै धन्यवाद छ।
हो, धन्यवाद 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 धन्यवाद।
उहाँले नै भन्नुभएको छ भने त एकदम राम्रो हो नि।
हो नि त।
हेर्नु न यस्तो घर चाहिँ हामी यहाँ बनाउन थाल्न आँटेको हो, त्यही भएर क्या बिचरा उहाँहरूको अब के छैन, देश विदेशबाट सहयोग गरिराख्नु भएको छ होइन। हुन त अब त्यही हो, पब्लिक आफ्नो आफ्नो मर्का पर्छ।
भेडा एकपट्टि मात्रै राखिरहनु न, माथि नबनाउनु। अनि
यहाँ कसरी थाहा त पाउनुभयो यहीँ हो भनेर?
सोध्यो उपरतिर आइपुगेर सोध्यौँ नि हामी।
ए सोध्नुभयो, के भनेर सोध्नुभयो?
हजुर, हामीले
के भनेर सोध्नुभयो?
हजुर।
यहाँ दिदी एउटा हात भाँचेको दिदी हुनुहुन्छ नि भनेको त सोधेको, अनि त्यहाँ एउटा दाइ आउनुहुँदो रहेछ, त्यो होटलदेखि अलिक अगाडि जानु नि भनेको थियो।
ए
ए सुशीला चिन्नुभयो, सुशीला राई भनेर।
ए
ल ठिक छ।
घर बन्ने नि अलिक अवस्था पुगेन,
किन भन त?
पैसा कमी अलिक कम भयो। घर बन्ने धेरै आश राखेको थिएँ बन्छ भनेर।
त्यही भएर नबोली हिँडेको?
हजुर,
कसले भन्यो त नि त्यस्तो? घर बन्दैन जस्तो लाग्यो? किन
पैसा अलिक थोरै जुटेको भयो।
घर बन्दैन भनेर भन्नुभयो कसैले? किन बन्दैन अरे? पैसा थोरै भएर?
हजुर,
अनि रुनु मन लाग्यो? कति आश थियो होला घर बन्छ भनेर होइन? चुहिएको थियो घर, त्यो अर्को घर चुहिएको थियो,
चुहिएको थियो,
चुहिएको थियो। यो घर बन्छ भनेर कति आश लागिरहेको थियो होला है।
धेरै आश लागेको थियो।
तर नरुनु यसरी, पक्कै पनि स्वदेश विदेशमा हुनुहुन्छ नि त होइन? आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पक्कै पनि यो घर बन्नलाई अब के टिनको लागि त उयोले संस्थाले, संस्थाको नाम के अरे जिना? संस्थाको नाम जनजागरण संस्थाले होइन, यहीँ चपेटीकै संस्थाले दिनै पर्यो होइन टिन होइन। अब काठ पनि मिलिहाल्यो होइन। अब आज ब्लकहरू झार्यौँ, सिमेन्टहरू ल्यायौँ, भोलि बालुवा झर्नेछ होइन। जे होस् अब पैसा त सकियो, तैपनि सहयोग गर्नुहुन्छ विदेशमा हुनेले। त्यसरी नरुनु ल, अबदेखि अघि बोलाउँदा नि आएन ल, नरुनु ल, बन्छ। के भन्न चाहनुहुन्छ? यो घर बनाउनलाई पैसा सकियो, अब घर बनाउनको लागि के भन्न चाहनुहुन्छ देश विदेशमा हुनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई?
अझै पनि सकेसम्मको सहयोग गरिदिनु होला।
हजुर, त्यही भन्न चाहनुहुन्छ?
हजुर
पक्कै पनि दर्शकवृन्द हेर्नुहोस्, सहयोग गरिदिनु होला, किनकि होइन उहाँको चाहिँ घरको अवस्था 15 वर्ष होइन, कति वर्ष हो पुग्यो?
हजुर। 15।
नाम भनिदिनु आमा बुवाहरूलाई।
अस्मिका राई।
दिदीको नाम?
अस्मिता राई।
अस्मिता राई दिदीको नाम? तिम्रो नाम?
अस्मिका।
अस्मिका। तिमी कति वर्ष पुग्यौ दिदी?
15। दिदी अब 20 लाग्छ चैतमा।
हेर्नुहोस्, दुईजना 15 र 20 वर्ष पुगिसकेका नानीहरूको लागि पक्कै पनि एउटा मजबुत र सुरक्षा होस् भनेर हामीले चाहिँ घर निर्माणको लागि चाहिँ योजना गरिरहेको छौँ हामीले। तर गर्दा गर्दै पैसा सबै सकियो होइन। अब 1 लाख त आमाको हातको अपरेसनमै सकियो। अपरेसन भन्दा पनि डक्टरले फ्री गर्नुभएको थियो, यताउता दबाई सबै गर्दा यताउता गर्दाखेरि 1 लाख सकियो। 1 लाख बचेको थियो। 1 लाखमा पनि आज 12,000 चाहिँ ब्लक, ए सरी 1200 ब्लक, सिमेन्टी 20 बोरा इत्यादि गर्दाखेरि त्यो पैसा पनि लगभग लगभग सकियो होइन। अब 20-22 हजार 33 हजार कति बाँकी रहेको छ। पक्कै पनि यी नानीहरूको अनुहार हेरेर सहयोग गर्नुहुन्छ भन्ने पूर्ण म आशा गर्दछु।
फाइनली आज चाहिँ हाम्रो सुशीला दिदीको घर चाहिँ यो उहाँहरूले लथालिङ्गै बनाएको ठाउँ, यो हेर्नु होला पिल्लर पिल्लर उठाएको छ हैन। खासै धेरै खर्च त लाग्दैन र हामीले चाहिँ लगभग लगभग 1 लाख जतिको सामान ल्याइयो, अझै पुगेन, तर त्यही भएको कारणले गर्दा सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु। र हामी चाहिँ यहाँ पुरै श्रमदान पनि भोलिदेखि यहाँ हामी सुरु भइरहेको छ। आज सामान जुटाउँदा दिनभरि जुटाउँदा दिन गयो। अब यो फाँडफुँड गर्ने होला होइन, यो फाँड्न आउँछ?
आउँछ।
म सिकाइदिउँ कसरी गर्ने।
सिकाइ।
यस्तो यो यसरी फाँड्ने हो भोलिदेखि। अनि यो त के अरे होइन यस्तो हो क्या यो, होइन यो के को सब्जी हो कि
टुप्पोमा कहिले पनि फाट्दैन, फेदबाट फाट्छ।
सब्जी होइन त्यो दालको बोटो।
सब्जी होइन? ओके फाँड्ने हेर्नु, यो हेर्नु ल, यो है यस्तो होइन। ओके भोलिदेखि हाम्रो यो घर कसरी सुरु हुँदैछ ला, यो पो देख्दैछ है, फेरि हुन्छ होला नि। ओके र यहाँनिर चाहिँ कति कोठाको घर हुन्छ भने अब यहाँनिर एउटा कोठा यो पहिल्यै उहाँहरूले बनाइसक्नु भएको छ होइन। यसको रुख कहाँ छ हौ बनाउनेलाई? ल यो चाहिँ कस्तो हो भने यहाँ एउटा कोठा, यहाँ एउटा कोठा, यो प्यासेज बनाउनु भएको रहेछ होइन। अनि यतापट्टि एउटा कोठा ठुलो होइन। अनि मेन छिर्ने ढोका चाहिँ यो रहेछ उहाँहरूले बनाउनु भएको है। अब यस्तो हो नि त, पैसा भएको भए पहिल्यै उहाँहरूले बनाइसक्नुहुन्थ्यो होला। अब उहाँहरूको वास्तविक घर भनौँ कि गोठ भनौँ कि जे भने त्यही हो होइन। यो पछाडिको देखिराख्नु भएको छ। अब हामीले आज चाहिँ यो नचढौँ यहीँ राखौँ। हामीले आज सामान के के ल्यायौँ त है, म त्यो पनि कुन यो फाँडिसक्नु?
त्यो खोइ फाड्नु भएको त्यो फाडिसक्नु न पहिला। त्यसरी फेदमा
खै
फेद त्यसरी कहिले फाडिन्छ? फेद
फाँडौँ ल, म फाँड्छु ल, एकछिन एकछिन है फाँड्नै पऱ्यो नि त। हजुर फेरि मुनिबाट चोके फुत्तैमा।
त्यस्तो हुन्छ कहिले त्यस्तै फाडिन्छ?
कसरी फाँड्ने त? ए त्यस्तो होइन,
फेदबाट हान्ने हो यसरी
हेर ल ल त्यस्तो होइन हौ, उख्ल्यो त यो त।
फेदमा।
ए अँ विक्रमले पारा ल्यायो। ए नि त ल। ओके यहाँनिर आज हामीले ल्याएको सामानहरू पनि म तपाईँहरूमाझ देखाउन चाहन्छु है। र हामी के भन्न चाहन्छौँ भने सामान ल्याइयो, श्रमदान हुने भयो, तर अब हामीसँग अलिकति पैसा पुगेन क्या। झ्याल ढोका एकछिन अब म यहाँ थोरै इन्फर्म गर्दैछु।
तान्नु त यो उता एकछिन पहिला यो काम गर्ने।
झ्याल ढोका पैसा अलिकति पुगेन, हामी अलिक तनावमा छौँ होइन। त्यो भएको कारणले गर्दा आफैले मूल्याङ्कन गर्नु होला। कतिवटा ढोका हुन्छ भने एउटा दुईवटा, कति दुईवटा ढोका हो, ए तिनवटा ढोका, एउटा दुईवटा तिनवटा, यो कोठाको लागि, यो कोठाको लागि यही एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा कोठा, ए पाँचवटा ढोका, अनि झ्याल एउटा दुईवटा, योसँग तिनवटा, तिनवटा झ्याल र चारवटा पाँचवटा ढोकाको लागि कति पैसा चाहिन्छ त होइन। इभन अल्मुनियमकै ढोका लाउँदा पनि 7,000को दरले कति गयो त होइन, 7 पञ्चे 35,000 समथिङ त्यस्तै गयो ढोकामा।
3।
अनि अब झ्याल तिनवटा झ्याललाई पनि त नर्मली अब 9-10 हजार त गइ नै हाल्छ है, अल्मुनियमकै लाउँदा पनि तिनवटा ढोकालाई 30,000 त गइ नै गयो र 35ले लगभग लगभग 60-65 हजार चाहिँ गयो। अब हामीसँग त्यति जति पैसा जुट्यो भने चाहिँ यो घर कम्प्लिट चिटिक्क बन्छ भन्न चाहन्छु है।
र आज हामीले खै त्यो खुर्पा
ऊ
सक्यो, फाँडिसक्यो मैले।
फाँडिसकेको, ए साँच्ची एकैछिनमा फाँडिसक्यो यार यो मान्छेले। ओके, हामीले यो कोरकार पनि गऱ्यौँ यहाँनिर है। यो के को लाग्यो त खोर्सानी है?
खुर्सानीको बोट छोडिदिनुहोस्।
खोर्सानी जान्छ अब खोर्सानी।
एकछिन र यो नटिप्नु नटिप्नु है, यसो गरौँ, योलाई चाहिँ उता लगेर टिपेर राख्ने ल, भरे खानुपर्छ यसलाई।
फलेको पो रहेछ त।
र तपाईँहरूमा यही जानकारी गराउँछौँ। र हामीले चाहिँ सामान आज के के ल्यायौँ भन्दाखेरि आउनु ल, म देखाउन चाहन्छु है। आया हौ, यो पनि लानु त साइडमा राख्नु। र हाम्रो भोलिदेखिको काम सुरु यहाँनिर, उहाँहरूको उपचार पनि सक्सेस भयो, खुसी लाग्यो। आज ल्याएको सामानहरू देखाउँछु है म। ल नमस्कार है हजुर, नमस्कार। आउनुभएछ, कहाँदेखि आउनुभएको नि हजुरहरू? यतैको हो? ए हो, ल ल। खै यहाँ त हामी खै के गर्न आँटियो यो त।
एकदम राम्रो बनाउनु।
ल यहाँ सामान आज आएको हाम्रो यो ब्लक हामीले चाहिँ यो लगाएको छौँ होइन। यो के हो थाहा छ यसको नाम?
ब्लक।
मैले भनेर त होला नि यो पहिला थाहा थियो।
मलाई थाहा थियो, भइदिनु।
ओके, यो हाम्रो लगभग लगभग कम्प्लिट पुग्ने गरी झरिसकेको छ। अनि सिमेन्ट पनि हामीले कति बोरा ल्यायौँ? 20 बोरा होइन? ओके, 20 बोरा ल्यायौँ। त्यो 20 बोराले चाहिँ यो मात्रै जोड्न पुग्दो रहेछ क्या। अब यो भुइँ ढलान गर्नु छ नि यहाँ तलको। ओके आउनु ल यता तल। अब यो 20 बोरा
पिलर त पुग्यो खाएर रहेछ।
यो सबै कम्प्लिट ढलान गर्नको लागि चाहिँ अब यहाँ मुनि सोलिङ त लाउनै पर्यो, ढुङ्गा लाउनै पर्यो होइन। यो कम्प्लिट ढलान गर्नको लागि चाहिँ हामीलाई लगभग लगभग 50 बोरा सिमेन्ट चाहियो है। ओके, 20 बोरा हाम्रो आइसक्यो, पुगिसक्यो, पैसाले पुग्यो। अब यहाँ चाहिने 50 बोरा सिमेन्ट ल्याउनको लागि चाहिँ त्यो पैसाले पुगेन क्या। अब टिनको कुरा आयो। टिन चाहिँ हाम्रो के संस्था पो भन्नुभयो? जस उहाँको
के सस्ता छिन?
जनजागरण। ओके, जनजागरण संस्था हुनुहुन्छ, उहाँहरूले टिन उपलब्ध गराइदिने भयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु भने। अब अर्को कुरो के रहेको छ भने काठ। ओके, माथि त काठ त चाहियो बनाउनको लागि, काठ पनि यहाँ वनबाट चाहिँ उपलब्ध गराउनु भयो, तर चिराउनु त पर्यो नि त, काठ त मुढा त दिनुभयो, चिराउनु पर्यो। अब त्यो चिराउनु पनि पैसा हामीसँग सकिएको अवस्था छ। अब आज ल्याएको सिमेन्ट पनि देखाउन चाहन्छु, यता आउनुहोस् ल है, उहाँहरूको वास्तविक घरभित्र छिरौँ न। खै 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 आम्मै के हो यस्तो? ए यहाँ आउनु होला। ए यहाँ त यी के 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 बनाउँदैछन् हौ यहाँनिर। ओके, हामीले ल्याएको यो सिमेन्ट 20 बोरा है, यी मजाले छोप्नु भएको छ है। ल यो सिमेन्ट आयो, अब 20 बोरा आयो। अब हामीलाई 50 बोरा चाहियो क्या कम्प्लिट मुनि ढलाइ गर्नको लागि। अब प्लास्टरै गर्नको लागि त अझै धेरै लाग्छ, अब त्यो कुरा नगरौँ, प्लास्टर गरिन्छ गरिँदैन होइन। यदि कसैले हजुरहरूले सहयोग गरिदिनु भयो भने हामी प्लास्टर पनि गर्छौँ, म यो पनि जानकारी गराउँछु। हामी बाहिर जाउँ न ल, म पहिला निस्किन्छु ल। खै खै ओके दिदी, अब तपाईँको घर बनाउनको लागि नि जति पनि पैसाहरू आएको थियो नि, त्यो आएको पैसाहरू सक्यो,
हजुर हजुर
के काम?
अब सामान त आयो, कसो गर्ने त?
हजुर। अब के गर्नु, अब कसैले फेरि पनि अलिअलि सहयोग गरिदिनुहुन्छ कि भन्ने आश छ।
अब हाम्रो यो ब्लकमा लगभग लगभग 51,000 समथिङ गयो होइन।
हजुर
अनि यो तिरपाल प्लास्टिक र सिमेन्ट ल्याउँदाखेरि हाम्रो 20,000 गयो
भित्र जा, उता भित्र जा।
हजुर।
होइन। अनि लगभग पैसा हामीसँग त्यति नै थियो। अब सिद्धियो, अब गर्ने के त?
अब अझै पनि अब यही यस्तो पिरियडमा अब पुरा काम गर्नु भए राम्रो हुन्थ्यो होइन, भइसक्दा पुरै नै काम होस् भन्ने चाहिँ मेरो सोचाइ छ।
सोच्दैछ है।
हजुर।
ल ठिक छ, तपाईँ हामी त यही भन्छौँ, तपाईँको उपचार राम्रो भयो होइन।
राम्रो राम्रो भयो
अब तपाईँको यो झोपडोलाई चाहिँ अलिकति यो तपाईँले बनाउनु खोज्नु चाहिँ भएको रहेछ, अब यसलाई चाहिँ यसो राम्रोसँगले चिटिक्क बनाइदिउँ भन्ने हाम्रो सोचाइ होइन।
खोजेको।
तर पैसाले गर्दो रहेछ कि सबै थोक।
सबै कुरो पैसा हो, पैसा छैन त केही पनि छैन।
हो हो हो, केही पनि छैन है।
हजुर।
ल ठिक छ, म यही यताबाट फिल्ड पनि फिल्डमै आउँछु है। हाम्रो सानो बहिनी आउनु यता, हाम्रो रुन्ची बहिनी। ओके यहाँ आउनु रुन्ची बहिनी, तपाईँको नाम रुन्ची हो अबदेखि है। यहाँ त आउनु नि त। ओके, अब मैले तपाईँलाई हिसाब पनि कडाकुडुक भनिहालेँ होइन, अघि नै दिउँसैदेखि हाम्रो सल्लाह पनि भइरहेको थियो। अब के गर्ने त, पैसा त छैन त, पैसा त माले माडुङ के भन्छ, विक्रम त्यही भन्छ, के गर्ने?
कि घर बनाउँदा बनाउँदै अब छोडिराख्ने हो कि
होइन, अझै पनि अब सहयोग गर्ने सहयोगी दाताहरूलाई अझै पनि अनुरोध गर्दछु, अझै सहयोग गरिदिनु होला।
भन्न चाहनुहुन्छ होइन? अब घर त बनाउनु पऱ्यो नि त होइन? तपाईँ नरुनु के, फेरि तपाईँको नाम रुन्ची राखिदिन्छु फेरि है। अब साँच्ची कुरा भन्नुपर्दा उहाँको घर बनाउनु छ हामीले होइन। अब यहाँ हेर्नु, यो टिनहरूको अवस्था देखाइदिनु होला। त्यो बिचरा त्यो भाटाले चाहिँ यसरी दाउराहरू के केले, मुढाहरूले के केले चाहिँ छोपेको छ होइन त। अब अलिक ठुलो हावा आयो भने बडाङ्गुडुङ उकाएर लगिदिन्छ। अब मुनि पुरै त्यो पानी चुहेको छ। अब यो टिन फेरि रियुज गर्न पनि सकिन्न, अब त्यस्तो अवस्थाको छ साँच्ची भन्नुपर्दाखेरि। र यो घर कम्प्लिट गर्न खासै धेरै खर्च पनि लाग्ने होइन, किनभने टिन उपलब्ध भएको छ, काठ उपलब्ध भएको छ। प्लस यहाँ मुनि सोलिङ गर्नलाई चाहिने सिमेन्ट 50 बोरा जति, अनि झ्याल ढोकाको समथिङ 60-65 हजार रुपियाँ लाग्दो रहेछ। ओके, यति पैसा भयो भने यो घर बन्यो क्या है। हजुरहरूसँग म विनम्र अनुरोध गर्न चाहन्छु, यो भिडियो कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ यी नानीको लागि, उनको आमाको लागि सकेको सहयोग गरिदिनु होला। र भोलिदेखि हामी पूर्ण रूपमा यहाँ ब्लग जोइन गरेको भिडियो पनि तपाईँहरूमा राख्नेछौँ होइन। अब काम त गर्नु पर्यो, जसरी भए पनि अड्काउनु त भएन, जतिसम्म हुँदै जान्छ त्यससम्म गर्दै जान्छौँ। र आशा चाहिँ एउटा हजुरहरूको चाहिँ एउटा के रहन्छ भने कतै सहयोग गर्नुहुन्छ कि भन्ने नै हाम्रो आश रहँदै हामी दिनकै उहाँको घर बनेको अपडेट राख्नेछौँ भने कविता तामाङको पनि घर लगभग लगभग यति यति माथि वाल उठिसक्यो, त्यो पनि तपाईँहरूमाझ हामी उदयपुर पुगेर अपडेट राख्ने बाचाका साथ म खेम देवान यो छोटो जानकारीबाट तपाईँहरूमाझ बिदा हुन चाहेँ। हस्त, नमस्ते।